यो फ्रम जम्मू।
त्यस्तो जाने लास्टै बिल्ला लगाएर छु, थोप्रा न चोप्रा प्रियङ्का चोप्रा भने जस्तै हो।
त्यहाँ के सानो मिल्दैन सकियो के।
सकिएको पकाइदिने हो। सेकेन्डमा चाहिँ ऊ यो लेक जान्छु म चाहिँ सेकेन्डमा यो।
पर्सि घुम्न जान लाग्यो, त्यही भएर कहाँ जान ला नभने।
ल।
बनाएको यो।
अनि यो चाहिँ हल्का त्यस्तो पाकेको छैन क्या, यसरी झुन्डाएको छ कि सामान चाहिँ होइन। So alright guys, good morning, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु र हजुरहरूलाई स्वागत छ मेरो न्यू ब्लगमा। यदि कोही नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सो हिजो अस्तिको भ्लग चाहिँ हेर्नु भएको छैन भने चाहिँ फेरि गएर हेर्दा हुन्छ। अनि चाहिँ अब चाहिँ म चाहिँ सामान रिसिभ गर्न लागेको, कसले पठाइदियो, कसको सामान हो भनेर चाहिँ फेरि तपाईँहरू चाहिँ नझुक्किनु होला होइन। सो मलाई चाहिँ दिपेन साथीले चाहिँ फोन गरेर अब घोषको लागि रहेछ होइन सामान चाहिँ। अब मेरो लागि त अस्ति नै छोरीको लागि चक्लेटहरू बाह्र आएको थियो, अनि छोरी मेरोको लागि। अनि के सामान हो भन्ने चाहिँ अब तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ होइन, के के होला अब होइन। अब गोप्रोको ब्याट्रीहरू के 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 आक्रम बाक्रम। अस्ति चाहिँ हामी फेरि घोष र म चाहिँ उता बुटोल गएको बेला चाहिँ क्यामेराको स्ट्यान्ड हरायो नि त उसको, अनि त्यसले गर्दा अलिक कस्तो नराम्रो भइरहेको छ क्या। अनि अहिले चाहिँ उता इन्डियामा चाहिँ हल्का सस्तो पर्दो रहेछ, अनि ऊ चाहिँ दिपेन साथीले चाहिँ इन्डियादेखि पठाइदिएको रहेछन् क्या। सो घोषको तर्फबाट पनि thank you so much होइन। अब चाहिँ मैले चाहिँ सामान रिसिभ गर्न लागेको, अनि बस चाहिँ आउँदैछ अरे यता लमाई र घोराइको बिचमा है। अब सायद आउँछ होला, त्यही नै उतै गएर भेटाउनु पर्छ ल। बाबुले पनि बुझेछन्। म चाहिँ होइन सामान रिसिभ गर्न लागेको, अनि एकजना साथीलाई लिन जा भनेको त मानेन क्या। अब घरमा चाहिँ अब मम्मीहरू कोही हुनुहुन्न नि त, माथि वन जानु भएको छ। अनि म चाहिँ तल अन्टीहरू हुनुहुन्छ भनेर अन्टीहरूलाई दिनु पर्ला बाबु भनेको अन्टीहरू पनि नभएको क्या। अनि एउटा साथीलाई भनेको र त्यो साथीले पनि भाउ खोज्छ यार। तर मैले फेरि साथीभाइहरूको लागि कहिले पनि नै भन्न सक्दिनँ क्या अब। तर साथीहरू यस्ता यस्ता छन् यार, मैले त लास्टै भेजा छन् क्या अच्छा। ल साथी त्यही नै हो। अब चाहिँ म चाहिँ सामान रिसिभ गर्न लागेको होइन, त्यो बस पार्किङ हो। यहाँ भान्जा बाबु मात्र थियो नि त, अनि तल आफ्नो बस्ने माइजूको छोरालाई दिएको छु, कोही हुनुहुन्न नि त घरमा। त्यही भएर चाहिँ अब टक्क एकछिन गएर सामान रिसिभ गरेर, घरमा पनि कोही हुनुहुन्न, खाली छ होइन, सुनसान छ। एकछिन यसको पनि पङ्खा आउने बारे छ यार। सो गाइस निस्किसक्यो। म चाहिँ फेरि बाइक पनि झिकाएको छैन क्या आज चाहिँ, म चाहिँ निस्केको छैन नि त बिहानदेखि होइन। त्यो भएर एक्कासी सामान रिसिभ गर्ने भयो, के गर्नु यार, सामान पो कसरी लिने अहिले। सो गाइस म चाहिँ फाइनली निस्किसकेँ होइन, टक्क एक राउन्ड लखन पार्कलाई हानेर जाउँ न होइन भनेको, मिलन चोकनिर अरे। टक्क यहाँनिर गएर जानुपर्छ। यो मुलाई हानेरै बसिरहेको थिएँ क्या, यो गएन मासु। सो गाइस म चाहिँ फाइनली यहाँले भनेको लोकेसनमा आइसकेँ होइन, तर सामान चाहिँ कता छ है, एकछिन टक्क फोन गरौँ, फोन गरेर नै भेटाउनु पर्छ ल। हजुर हो दाइ, ल ठाउँमै आइसक्यो सामान रिसिभ गर्ने ठाउँमा होइन।
तिम्रो नाम चाहिँ?
नवीन।
नवीन थापा मगर हो?
बाख्रा मगर, बाख्रा।
कहाँदेखि आएको सामानहरू?
यो जम्बो इन्डियादेखि हो कि टक्क।
यो फ्रम जम्मू।
फ्रम जम्बो। ठिक छ, ठिक छ। From Jammu to Dang, Gorai, Nepal. कति अरे दाइ पैसा?
500 रुपियाँ। ठिकै, यसमा जोड्दै यो त लास्ट।
ठ्याक्कै एउटा बागै हो। सामान रिसिभ गरिसक्यो, अब चाहिँ भाग्नुपर्छ, घर जानुपर्छ होइन। घरमा कोही छैन नि त यार, लास्ट गिटी भयो क्या। च्यातिन त च्यातिन मलाई। त्यो झुन्डाएको छ कि सामान चाहिँ होइन। ल त त्यही नै हो, अब चाहिँ सिधै घर गएर नि भेटाउनुपर्छ है त। सो गाइस फाइनली मम्मीहरू आइसक्नु भएको छ होइन, अनि च्याउ कति लिनुभएको छ भनेर तपाईँहरूलाई देखाउँदैछु म। यो चाहिँ च्याउ।
च्याउ बनाएको यो।
ओइ, त्यो चाक देख्यो जेनिफर? ओइ जेनिफर, त्यो चाक देख्यो चाक? सुसो न देख्यो। यो चाहिँ फाइनली आजको मम्मीहरूको च्याउ आइसकेको छ।
के च्याउ यस्तो भएको?
यो चाहिँ टक्क यो हाम्रो चाहिँ ड्रागन फ्रुट होइन, चराले खाइदिएछ क्या। अनि टक्क मैले चाहिँ टिपिसकेँ होइन, अरू चाहिँ मैले हल्का सेभ गरेको छु पोलिथिनहरू लगाइदिएर। हल्का पाक्नुमा हुन्न, फेरि खाइदिइहाल्छ क्या चराले होइन, त्यही भएर चाहिँ टिपेर लिइरहेको छु। अब अहिले खान्छन् यिनीहरूले। टक्क च्याउहरू रेडी हुँदैछ, आज चाहिँ च्याउ खानुपर्छ टक्क च्यात्त पारामा।
ल बाई।
बाई बाई, म गएँ ल। म चाहिँ टक्क कहाँ जान लाग्यो भनेपछि होइन तपाईँहरूलाई थाहै छैन क्या। अनि म भन्दैछु होइन, टक्क म चाहिँ घोष साथीले चाहिँ तल स्कुटर सर्भिसिङ गर्नु गएको रहेछ क्या, अनि ऊ चाहिँ हल्का बिजी भएछ क्या, अनि त्यस कारणले मलाई चाहिँ गइदिएन साथी, स्कुटर लिँदै आऊ न भनिरहेको छ। अब म चाहिँ सोरुममा जान लागेको छु। अनि यो चाहिँ हल्का त्यस्तो पाकेको छैन क्या, नपाकेको कारणले मैले चाहिँ यसलाई सेप हानेको छैन। यिनीहरू चाहिँ लगभग लगभग पाकिसकेको थियो, त्यही भएर यसलाई चाहिँ मैले सेप हानिदिएको। अब यसलाई चाहिँ केही दिनपछि सेप हान्छु। अनि टक्क आज दिउँसो चाहिँ लास्ट खतरा पानी पर्दैन त साथी हो, लास्ट खतरा पानी पर्दै क्या। अब चाहिँ म चाहिँ अस्ति फर्स्टमा अस्ति चाहिँ ऊ पारीको लेक गएको होइन साथी हो, ऊ पारीको लेक गयो। अनि त्योभन्दा अब फर्स्टमा चाहिँ यो लेक गएको हो, त्यसपछि चाहिँ उताको लेक गएको हो। अब सेकेन्डमा चाहिँ ऊ यो लेक जान्छु म चाहिँ, सेकेन्डमा यो लेकमा जानेछ गाइज। बाँकी नै छ नि त हजुरहरूलाई होइन। सो कहिले हुन्छ टक्क यसो टाइम मिलाएर म चाहिँ घोष साथीहरू चाहिँ भोलि पर्सि केटिएम जान लागेको छ, मलाई जाऊँ भनिरहेको थियो, तर मैले चाहिँ हल्का अलि घरमा बिजी हुने कारणले चाहिँ म चाहिँ नै भन्दै होइन। सो म चाहिँ यता पछाडिको लेकमा जाने हो, पहिला जान्छु, त्यो चाहिँ हजुरहरूले भिडियो हेर्दै गर्नु होला, आइहाल्छ। अनि त्यसपछि चाहिँ यो लेक गइसक्यो भने चाहिँ फेरि पारीको लेक जान्छ है, त्यहाँको लेक जान्छु गाइज म चाहिँ होइन। सो अनि त्यसपछि फेरि सब लेक घुम्सक्यो भने, घोराइको नजिक नजिक लेकहरू घुम्नु सक्यो भने चाहिँ म फेरि लास्टमा चाहिँ ऊ यो लेक जुन यो बिचमा यो लेक देखिरहेको छ नि गाइस, यो जुन यो बिचको यो डाँडा जस्तो यो खाल्टोमा, यो खाल्टोदेखि जान्छु गाइस। यो खाल्टोदेखि सिधै हुँ माथि पुग्छ क्या, आज दामी दामी ठाउँ छ क्या त्यहाँ चाहिँ, बब्बाल छ। हजुरहरूलाई देखाउने छु मेरो भिडियोमा होइन। सो अब चाहिँ म चाहिँ निस्किन आँटेको होइन, निस्किहाल्नुपर्छ। अब चाहिँ म चाहिँ निस्किएँ गाइस। अनि मलाई चाहिँ घोष साथीले चाहिँ केटिएमतिर जाउँ भनिरहेको थियो, अनि मैले चाहिँ नै भनिसकेँ कि मम्मीहरूलाई सोधिनँ, मम्मीहरूले ठिक चाहिँ नजा भन्नुहुन्छ जस्तो मानेर मैले फेरि क्यान्सल गरिदिएको थिएँ क्या। अनि फेरि मम्मीहरूले फेरि जान्छस् भने जा न भन्नुभयो, तर म हल्का अलिक बिजी भइरहेको छ होइन, यताउति आग्रम बग्रम कामहरू छ नि त, धेरै काम छ क्या मेरो चाहिँ, त्यो कामलाई मैले पुरा गर्नै सकेको छैन क्या साथी। यति नै हो, म चाहिँ जुत्ता लगाउँदैछु होइन। अब चाहिँ सिधै तल घोषको सोरुममा पुगेर नै भेट हुनुपर्छ ल। मेरो वा बाइक चाहिँ यहाँ छ मस्त पारामा, चिल पारामा। कता हो कता? भित्र के गर्न? ल ल जाऊ जाऊ त्यस्तै। ल बाइक पनि फोहोर फोहोर भए जस्तो छ, टक्क धुनुपर्छ जस्तो मानिरहेको छु। बाइक पनि धेरै भयो नि त नधुवाएको, लास्टै फोहोर भएको छ क्या, यस्तो फोहोर भएको छ। ल अहिले एकछिनमा भेट्नुपर्छ तलै सोरुममा पुगेर है। फाइनल्ली उसको स्कुटी चाहिँ सर्भिसिङ भइसकेको छ होइन। अब चाहिँ टक्क यहीँ पार्क गरेर उसको चाबी लगिदिएर जानु छ। म चाहिँ अघि नै आएको है सोरुममा। जाने पनि लास्टै बिल्ला लगाइरहेको छु, थोप्रा न चोप्रा प्रियङ्का चोप्रा भने जस्तै। यो चाहिँ आँचल कहाँ छि भने भेट्यो होला, भिडियो चाहिँ नगरौँ, मैले एकछिन पछि भेटौँ है। त्यस्तो
यस्तो त लगाएको छु कि मैले लगाइसकेको छु।
दामी देखिएको छ।
मेरो बिहा हुन लाग्छ कि आज हरियाली मेहेन्दी लाउन लाग्छ।
वाउ, त्यो के गरौँ खुट्टामा?
यो के भन्छ भने यसलाई
त्यो
कमेन्टमा सोध्नु हेर्ने मान्छेहरूले।
के भन्छ दिदीहरू यसलाई?
चाबी लिइदियो।
अँ चाबी ल्याइदियो अलिक। भित्र चाहिँ एसी चलेर क्या मस्त चिसो भइरहेको थियो होइन, अनि एक्कासी बाहिर आइदिएको त गर्मी भइदिरहेको थियो क्या। वा कति धेरै ब्यालुन कसले फालेछ यार, कति धेरै छ ब्यालुन।
ए माथि चाहिँ यहाँ डोरी सास हो क्या, यो चाहिँ डोरी सास हो घोराइको। नाच्छन् राति छम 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 गरेर। अस्ति हामी गएको घोषमा धेरै गएको थियौँ, अनि घोषको पनि अब लगभग लगभग काम सकिसकेको छ। अब म जाने भने निस्किने भनेर थिएँ घरतिर, अनि सँगै जाउँला नि त, उता स्कुटर लगेर ऊ घरतिर, म उतातिर, म पनि घरतिर भनेर भनेको।
मलाई छोड्न जानु छैन साथी।
सो गाइस, हामी चाहिँ निस्किनु लाग्यो है, सकिसक्यो उसको काम। मास्क लगाएर अब जाने। लास्ट गर्मी छ बाहिर त्यहाँ।
गर्मी हो।
उम्सो हानिरहेको छ नि त भित्र, अब एसीको हावा खाएको, बाहिर एक्कासी आउँदाखेरि हतार।
ए उसो भए हाई हाई गाइस, म चाहिँ भोलि पर्सि घुम्न जान लागेको, त्यही भएर कहाँ जान ला नभने।
ल ल, म भन्दिनँ, सिधै पछि थाहा हुन्छ भ्लग हेरेपछि होइन, सरप्राइज। घोष चाहिँ गइसक्यो, अब म पनि एकछिन टक्क घरतिर जान्छु होइन, अब सिधै घर गएर नै भेट हुनुपर्छ है त। सो गाइस, म चाहिँ आइसकेँ घोषलाई लगेर उता स्कुटी सर्भिसिङ गर्न गएको ठाउँमा लगेर छोडेर म यता आएँ। घोष चाहिँ उता हल्का अलि बजारतिर काम रहेछ, अनि जाम त भनिरहेको थियो, तर फेरि मलाई यहाँ घरमा पनि हल्का काम छ नि त, बहिनी अलिक छिटो आइस भनेर आएको थियो नि त। अब यहाँ के हुँदैछ, पर चाहिँ गएको छैन। ए हेर्नु त्यो छराउनु भुलेको।
गीत सुन्नु।
जाउँ, यो चाहिँ मस्तले सुतेर चाहिँ होइन, त्यो पछि मिलिहाल्छ कि। जेम्स के खान लाग्यो?
योभन्दा
अरू साथी त्यही नै हो, अहिले एकछिन पछि भेट हुनुपर्छ ल। सो गाइस होइन, खाना खान। सो गाइस, यो चाहिँ मैले अघि लग्नु भनेको भएन, अहिले चाहिँ लग्नु लाग्यो होइन। के गर्दा के गर्दा ढिलो भइसक्यो। अब चाहिँ म सिधै घरको घर गएर नै भेट हुन्छु। अनि यो सामान चाहिँ दिपेन साथीले पठाइदिएको क्या। यहाँ चाहिँ मेरो फेरि कस्तो डामाडोल छ है कोठा पनि। यो सामान चाहिँ दिपेन साथीले पठाइदिएको घोषलाई होइन, अनि मैले अस्ति हिजो रिसिभ गरिदिएको, अनि टक्क लगिरहेकै छैन क्या, हिजो त्यस्तै भयो, अहिले चाहिँ लग्नु लाग्यो। ल अहिले एकछिनपछि भेट्नुपर्छ ल। को नाम भन्नु तेरो? नामै थाहा छैन। नमस्ते अन्त ठुली गर, ठुली गर। ओए। ओ, म चाहिँ फाइनली आइसकेँ। यो साथीले पठाइदिएको अरे त्यो उता के अरे, अन्त के भन्छन् दिपेन। सो गाइस, यो चाहिँ छोरीको लागि उसको फुपूले ल्याइदिएको होइन, यो चाहिँ उसको फुपूले ल्याइदिएको। अब लगिदिनु लाग्यो मैले चाहिँ माथि। अब चाहिँ टक्क खाना खाने टाइमिङ भयो नि त, त्यही भएर च्याउ पनि पाकिसकेको छ। अघि के गर्दै के गर्दै मैले भ्लगै गराउन पाइनँ। सो अहिले चाहिँ छोरीलाई लगिदिएको, उसको फुपूले ल्याइदिएको चुरो। ए चुराएर कसले दियो भने कसले दियो अरे? हँ? ए मेन्डी कस्तो यस्तो यस्तो हो?
ल फुपू ल्याइदिएको।
के हो, दाल हो? त्यहाँ चाहिँ आटो बनिरहेछ गाइज, तातो तातो। यो चाहिँ आज टिपेको च्याउ। अब चाहिँ हामी टक्क खाना खानुपर्छ। यो गिलास के गरेको?
गिलास तेरो फुपूहरूले चिया खाएको।
धमाधम छ।
एउटा मामाले पानी खाएको।
र साथी थियो नि, अहिले एकछिनपछि भेट हुनुपर्छ है त।
अब कसो कोला यहाँ दुःख पाउँछ भोलि।
यता न उता भइरहेको छ भात।
छैन हेरेर।
आज दुईजना मात्र हो भात खाने?
माग्नु एक बारी घाँस काटो
तपाईँले के मम्मीहरूले आएको होइन?
काम देखिन्छ।
जेनिफरले के खाने भात?
छैन।
ए मैया, यसको थाली कति नानीको?
खाने छैन।
थाली छैन है नानीको?
यता छ, यहाँ माथि।
योमा हाल्नेमै भइहाल्छ नि।
खान्छ मान्छे ल।
चल।
नानी उसको थालमा हालिदिएको खोइ मैले हेरिदिन्छु। नानी त उसको थाल खोज्छ र यसमा भात खाने उठ ल उठ आ भात खाऊ आइज नर मुटु फर्किन्छ तल। चुरा देखाउँछ नि। बाजे भात खाँदैछ बारे।
च्याउ गरिहाल्नु नि तपाईँ।
थोरै।
अहिले आएछ पछाएर जुम गरेस।
अँ, ऊ 0.5 के।
त्यो जुम गर्छ त्यो साइडमा चाहिँ।
कस्तो साइड?
त्यही।
यस्तै।
दाब्न दुईमा तिनमा गर न।
लास्टै जुम आउँछ।
कस्तो देखाउँछ नि?
राम्रो देखाउँछ। हो, एक एक ठिक छ र।
भइसक्यो। म त मामा हो के जेम्सको त। सुत्दा पनि सुत्दिनँ। पछि पो म म म म भनेपछि बल्ल सुत्यो।
तल्न हेरेर आयो मलाई। नखाएछ कागज।
च्याउ के सानो मिल्दैन, सकियो के।
सकिएको पकाइदिने हो।
अर्को पकाउँछु। कति मिठो भएको यो च्याउ पनि सकियो, आँटो फेरि बच्यो।
आँटो धेरै भयो अरे, च्याउ कम भयो अरे क्या, च्याउ सकिसक्यो अरे। आँटो पनि छ यहाँ हल्का छ, यसमा चाहिँ अब दुध हालेर टक्क खानुपर्छ गाइस, होइन? उहाँ हाम्रो दुईजना हिरो हिरोइन चाहिँ त्यहाँ छन्। सब सकियो, अब दुधसँग खानु न, पानीसँग खाने? तर छ्या अर्कै निस्यालो हुन्छ होला यार। ओ यहाँ भेना आएछ, भेना। वाउ, धन्यवाद भनेको। अरू कुन गीतमा नाच्छौ त स्कुलमा? ए, एउटै गीतमा मात्र नाच्छौ? ल ल, गराउ त। कुन गीत हो?
गाना गाउ न त।
सो गाइस, म चाहिँ कफी खान निस्केको होइन, तल म जाने अड्डामा चाहिँ पसल बन्द रहेछ कि, अनि म चाहिँ यहीँ घरको छिमेकी दिदीको होटलमा आएर होइन हान्दैछु कफी हो कि के हो के, खुकुर रम जस्तो देखिरहेको छ यार। लास्ट तितो भयो नि त खतरा। खास नखाने हो, के गर्नु, नखाएको धेरै भएको थियो नि त, कफी नखाएको। भाग्यमानी हुनु। तिम्रो दाँत खै?
पानी पानी भयो।
पानी पानी भयो। सो गाइस, त्यही नै हो, अब चाहिँ हामी चाहिँ एकछिनपछि भेट हुनुपर्छ है। कफी सफी खाँदैछु अनि टक्क हामी चाहिँ सिधै डाइरेक्ट घर गएर नि भेट हुनुपर्छ। अरू त के गर्नु यार।
त्यस्तै हो।
यस्तै हो। रनिङ हान्छ नि, डान्सै खतरा गर्छ क्या। यहाँ आऊ त भान्से, अलि यता। खै हाल त। ए, के अरे, कुन गीत हो? कुन गीतमा हो? ओ। ए, त्यो जारको पानी नफाल न, मार्छन् म आमाले। नाच त फेरि, नाच्दै गर त। नाच्दै गर न, नाच। खै त्यो गीत गाएको त पानी मात्र हाल्ने हो। फाइनली म चाहिँ होइन कफी सफी खाएर आइसकेँ घर। अनि यहाँ चाहिँ मेहेन्दी लगाएर नाचिरहेको छ यो छोरी। यहाँ चाहिँ अर्को कस्तो होला, कुन होला? वाउ, यो लगाएर कहाँ जाने हो? पहिलो? ओइ। मम्मी कस्तो यस्तो लगाइनु लाग्छ, यस्तो लगाइदिने रे, लगाउने त्यहाँ कति रुपियाँ दिने फेरि बहिनीलाई लगाइदिएको। सो त्यही नै हो, बाबु पनि सुतिसकेको छन्, भान्जा बाबु होइन। अब यहाँ चाहिँ मेहेन्दी लगाउने कार्यक्रम भइरहेछ। सो गाइस, हामी चाहिँ सुतेकै छैनौँ होइन, अब चाहिँ सुत्ने भनेर आँटिरहेको होइन। सो निद्ने किन सुत्नु पऱ्यो नि, सुत्ने। अब 12 बज्न लाग्यो, कति बजेको छ थाहा छ? 11:37 भएको छ। 11 बजिसक्यो, 12 बज्न आँटिसक्यो, यो सुत्दिनँ भनिरहेको छ। तिमीलाई रोनाल्डो मनपर्छ कि मेसी मनपर्छ सानो?
रोनाल्डो।
हाँ?
रोनाल्डो।
के मनपर्छ?
रोनाल्डो।
ए, तिमी रोनाल्डो मनपर्छ? अबे, रोनाल्डो यस्तो गर्छ? रोनाल्डो कस्तो गर्छ अरे? तिमी भनेपछि रोनाल्डोको फ्यान हो? म चाहिँ मेसी हो। तिमी र म आजदेखि दुश्मन। तिमी र म आजदेखि दुश्मन। तिमी रोनाल्डो हो, म मेसी हो। तिम्रो रोनाल्डोले हार्छ, मेसीले जित्छ। बाबुले पनि हार्छ, तिमीले पनि हार्छौ, मैले जित्छु, मेसीले जित्छ। ए, रोनाल्डो यस्तो गर्छ? सो गाइस, फाइनली होइन, छोरीसँग अब डिस्कस गर्दा गर्दा रोनाल्डो मेसी, रोनाल्डो मेसी गर्दा गर्दा होइन, ऊ चाहिँ सुतिसक्यो। ऊ पारे मस्तले सुतिरहेछ। सो अब म पनि सुत्छु है। आजको भ्लग चाहिँ यति नै हुन्छ। अब फेरि हामी भेट हुनेछौँ नेक्स्ट भ्लगमा। So okay, bye bye, good night.